काङ्ग्रेसको उम्मेदवार ल स्पिड निकै खतरा छ।
यही होइन खोर्सानी रोपेको ठाउँ?
यही हो।
खोइ त यहाँको खोर्सानी होइन, यहाँ खोर्सानी चाहिँ रोपेर अमेरिकामा बेच्छु भनेको खोर्सानीको खोइ केही पनि छैन यहाँ।
यहाँ चाहिँ जस फलेको छ खोर्सानी चाहिँ, खोर्सानी चाहिँ फलेको छ।
यही धनकुटे रोड हो होइन। खोर्सानीको चाहिँ गमला रोपेर नगरपालिकाको गाडी दुरुपयोग गरेर चाहिँ दिनदिनै पानी हालेर उत्पादन गरेको खोर्सानीको त एउटा पनि चाहिँ यहाँ छैन त
परिवर्तनको नाममा अराजकतालाई रोज्नु हुँदैन। भिडाउनेलाई होइन, देश बनाउने मिलाउनेलाई रोज्नुपर्छ है। भिडाउनु।
होइन।
भनेपछि खोर्सानी खोज्दै हुनुहुन्छ अहिले।
अहिले खोर्सानी खोज्दैछौँ त, अनि अमेरिकामा बेच्ने खोर्सानीको चाहिँ यहीँ रोपेको होइन धनकुटे रोडमा, खोइ त खोर्सानीको भाँडै छैन त।
यता पर पनि रोपेको थियो धनकुटे रोडैभरि, यहाँसम्म मात्रै छ, यहाँदेखि उता चाहिँ छैन खोर्सानी।
त्यो त तपाईँहरूले हाल्नु पऱ्यो, पहिला पहिला खिच्नु भएको छ तपाईँहरूले, लाइनै खिच्नु भएको छ
होइन, ग्रिन टीदेखि अलिक वरतिरसम्म चाहिँ छ है सर, अलिकति वरतिरसम्म चाहिँ, यता चाहिँ छैन।
होइन। कति कति बेच्यो त यहाँको खोर्सानी? अमेरिका लगेर बेच्छु भनेको कति खोर्सानी बेच्यो? त्यो त्यति हिसाब चाहिँ आउनु पऱ्यो नि त। त्यतिखेर त त्यही बोलेको छ त, तपाईँहरूको मिडियामा छ त, अहिले पनि डिलिट गर्नु भएको छैन होला। धरानको खोर्सानी अमेरिकामा बेचिन्छ, अब धरानले खोर्सानी किन्नु पर्दैन, अम्बक यहीँ फल्छ माथि, केरा यहीँ फल्छ होइन, जङ्गलभरि फलफुलै फलफुल भने खोइ झन् महँगो न महँगो किनेर खानु परिरहेछ। ढाँट्नेको पनि सीमा हुन्छ, पहिले जस्तो ढाँटेर हुँदैन क्या। अहिले सबैको गोजी गोजीमा छ सबै चिज। एकछिनलाई सस्तो लोकप्रियता त जसले पनि कमाउन सक्छ नि, तर बाचुन्जेल चाहिँ लोकप्रियता कमाउने पो नेता हो त होइन। छिटै एक दुई वर्षलाई लोकप्रियता कमाउने नेता हुन्छ र त्यो त कलाकार हो नि। कथा चाहिँ जस्तो लेखेको हुन्छ त्यस्तै खेल्छ, त्यो कलाकार हो। ढाँट्न हुँदैन। यो खोर्सानी चाहिँ तपाईँहरूले, म मिडियाका सबै साथीहरूलाई आग्रह गर्छु, हिजो अस्ति नै निकै धेरै युट्युबका साथीहरू चाहिँ अगाडि पछाडि लागेको देखिन्थ्यो। यो खोर्सानीको मात्रै हिसाब किताब र खोर्सानी कहाँ कहाँ फल्या छ त्यसको चाहिँ खोर्सानीको यो भाँडो खोइ होइन, खोर्सानीको भाँडोसम्म भए पनि देखाइदिनु पऱ्यो, म आग्रह गर्न चाहन्छु।
होइन, यो जस्तो यो चाहिँ एउटा उदाहरणको लागि भन्ने पनि उहाँले भनिराख्नु भएको छ। जस्तै यति रोपिदियो भने अरू घरतिर पनि रोप्छन्, अरू रोडतिर पनि रोप्छन् भन्ने पनि होला नि त हौ सर, पोजिटिभ हिसाबले सोद्धा नि
होइन, पोजिटिभै सोच्यौँ त त्यतिखेर, पोजिटिभ सोचेको त, अनि खोइ त त्यो विस्तार गरेको त। भिजन त चाहिँ तपाईँको आफूले देखाएर मात्रै भएन नि त, कार्यान्वयन गर्न सक्नु पऱ्यो नि त,
सबैतिर लागु भएन भन्न खोज्नु।
लागू गर्न सक्नु पर्थ्यो नि त। कसले रोकेको थियो त? वहीँ छ त्यो त सबै चिज होइन। एकछिन चाहिँ बाटामा रोपेको भरले चाहिँ भयो त, भिजन त लागू गराउने हो क्या। एकछिन आफू मात्रै चाहिँ पपुलर भएर होइन नि त। हिसाब किताब छैन, पानीमा कति पैसा हिसाब किताब छैन होइन, कति कर्मचारी आफन्त चाहिँ भर्ती गरेको रहेछ चाहिँ नगरपालिकामा खानेपानीमा अहिले देखिँदैछ चाहिँ, त्यसको पारदर्शिता कुरा कहाँको? अर्कालाई गाली गरेर चाहिँ नेपाली जनतालाई चाहिँ होइन चाहिँ सुँगुर भनेर गीत गाएर नेता हुन्छ
नेपाली काङ्ग्रेसको उम्मेदवारहरू पनि यसरी घर घरै गइसकेको अवस्था छ। नेपाली काङ्ग्रेसको यसरी ल है रुख आयो है, रुख आयो, ल रुख आयो, रुख आयो। ल ल यसरी हाम्रो दिदीहरू खटिराख्नु भएको छ सबैजना। नमस्कार है दिदीहरू। ल ल है सबैजना खटिराख्नु भएको छ। हो रुखमा भन्ने आइसक्यो।
रुखमा है भोट चाहिँ।
हो ल यसरी हाम्रो उम्मेदवारहरू भोट मागिराख्नु भएको छ। भोट माग्दाखेरि मैले यहाँ क्लिप सुनि खिचेँ, यो अराजकता फिजाउने विरोध मात्रै गरिराख्नेलाई भोट दिनु हुँदैन है भन्ने पनि सुन्यो।
होइन। अहिले अब देशमै तपाईँको अराजकता सिर्जना गर्ने जो कोही भए पनि उनीहरूलाई चाहिँ सचेत भएर मत नदिनुहोस् र जिम्मेवार दलहरूलाई मत दिएर यो मुलुकलाई चाहिँ स्थायी तपाईँको नेतृत्व गर्न सक्ने दलहरूको चाहिँ उम्मेदवारलाई मत दिनुहोस् भन्ने चाहिँ सन्देश हो त्यो।
जस्तो अहिले गगन थापाको यता प्रवेशपछि अलिक केही राम्रो भएको काङ्ग्रेसलाई।
नेपाली काङ्ग्रेसमा अहिले चाहिँ उत्साह बढेको छ, नेपाली काङ्ग्रेसमा आकर्षण बढेको छ। अहिले हामी जति जति चाहिँ घर दैलो सम्पन्न गरेका छौँ, हरेक घरमा जाँदाखेरि काङ्ग्रेसमा सुधार आएको छ, काङ्ग्रेस सुध्रिनुपर्छ र काङ्ग्रेसलाई एकपल्ट हेर्ने हो। र अहिले जो जो चाहिँ स्वघोषित प्रधानमन्त्री हुन्छु भनेका छन् तीभन्दा चाहिँ गगन थापा उत्कृष्ट प्रधानमन्त्री चाहिँ हुन्छन् र उनले देश राम्रो चलाउँछन् भन्ने मान्छेको आएको छ। अहिले मैले बोलेर तपाईँले हाल्नु भने चाहिँ मैले बोलेरै भने जस्तो हुन्छ, तर चाहिँ हामीसँग क्लिप्सहरू छ, जनताले आफै बोल्नु भएको छ होइन। गगन थापै मात्रै चाहिँ यो मुलुकमा आवश्यक चाहिँ हो र उहाँ एकचोटि प्रधानमन्त्री हुनुपर्छ।
र काङ्ग्रेसमा आकर्षण बढ्दो छ।
भनेपछि फेसबुकै प्रधानमन्त्री भन्ने गरेका
मैले नाम लिन चाहिँ अब स्वघोषित चाहिँ जसले गरे उहाँहरू चाहिँ त्यो सामाजिक सञ्जालमा मात्रै हो।
हर्क साम्पाङ र बालेन, हर्क साम्पाङ र बालेनको
जसले स्वघोषणा गरे उहाँहरू सामाजिक सञ्जालभरि चाहिँ प्रधानमन्त्री हो। जसले पार्टीको आधिकारिक निर्णय गरेर गयो त्यो गगन थापा चाहिँ यो मुलुकको भावी प्रधानमन्त्री हो।
त्यो भन्दै पनि मत मागिराखेको अवस्था छ अहिले।
होइन, हामीले त केन्द्रीय कार्य समितिले निर्णय गरेको छ, हाम्रो आधिकारिक चाहिँ केन्द्रीय कार्य समिति नै हो। त्यसले गर्दाखेरि गगन थापालाई केन्द्रीय कार्य समितिले आगामी चाहिँ प्रधानमन्त्री भनेर निर्णय गरेपछि काङ्ग्रेसका चाहिँ 10 लाख क्रियाशील सदस्यले एउटै भोइस बोल्छन् कि चाहिँ आगामी प्रधानमन्त्री गगन थापा हो भनेर।
छैन खानेपानी
होइन, हामीले उठाएका छौँ, अरूले पनि उठाएको छ। अब जसले खानेपानीको समस्या समाधान गर्छु भनेर 2-3 वर्षलाई मेयर भएर आए, फेरि माथिल्लो पद चाहिँ छानेर गए, समस्याको समाधान भएको छैन, जिउको तिउ छ होइन। योभन्दा अगाडि पुराना दलहरूले जसले जिते केही पनि गरेको अवस्था रहेन। हामीले अहिलेसम्म चुनाव जितेका छैनौँ। मैले अस्ति नै भने काङ्ग्रेसले अहिलेसम्म यो क्षेत्रमा सांसद जितेको छैन। एकचोटि जिताएर देखाउनुहोस्, 5 वर्षभित्रमा हामी काम गरेर देखाउँछौँ होइन। 100% हुँदैन, 50% काम गरेर देखाउँछौँ, अरूको जस्तो 0% होइन भनेर मैले अस्ति पनि तपाईँको सामाजिक सञ्जालमा के अरे मिडियामा बोलेको छु र आज पनि बोल्छु कि हामीले जितेर गइसके पछाडि व्यक्ति चाहिँ केन्द्रित होइन। सुरेन्द्र तामाङले के गर्छ गर्दैन होइन, सुरेन्द्र तामाङको जिम्मा नेपाली काङ्ग्रेसले लिन्छ, यसको चाहिँ सबै जिम्मा पार्टीले लिने भएकोले नेपाली काङ्ग्रेस यो मुलुक रहन्जेलसम्म यो काङ्ग्रेस रहन्छ। त्यसले गर्दाखेरि काङ्ग्रेसले जिम्मा लिने भएकोले विश्वास गरेर पहिलो पटक एकपल्ट नेपाली काङ्ग्रेसको चाहिँ उम्मेदवार सुरेन्द्र तामाङलाई चुनाव चिन्ह रूपमा मतदान गरेर यो क्षेत्रको विकासको गति अगाडि सार्नको लागि यो अमूल्य मतको चाहिँ हामीले अपेक्षा गरेका छौँ जनतासित।
धरानमा त्यस्तो अराजकता त्यस्तो छ र अहिले भन्ने
होइन, छैन, हामीले त देखाएका छौँ न, त्यस्तो चाहिँ छैन। बाहिर सामाजिक सञ्जालमा लेखिएका बोलिएका कुराहरू होइन, नेपाली जनतालाई चाहिँ तिमीहरू सुँगुर हो भनेर गीत गाएका कुराहरू होइन, तिमीहरू गधा हो भनेर गाएका चाहिँ कुराहरू, अर्कालाई चाहिँ गुइठे, अर्कालाई भतुवा, अर्कालाई चाहिँ तल्लो जाति माथिल्लो जाति भनेर जसले बोल्यो सामाजिक सञ्जालमा बोलेको त तपाईँहरूकोमा छँदैछ, त्यो चाहिँ अराजकता हो, त्यसको विरुद्धमा चाहिँ मत दिनुपर्छ है भन्ने कुरा होला साथीहरू।
हर्क साम्पाङसँग यो केन्द्रीय अध्यक्षसँग तपाईँहरूको पनि उम्मेदवार अब लागिराख्नु भएको छ।
त्यो केन्द्रीय अध्यक्ष यहाँबाट उठेको भन्ने अनुभूति भएको छैन हामीलाई चाहिँ होइन। नेपाली काङ्ग्रेसको प्रतिस्पर्धी नेकपा एमाले हो भनेर मैले पटक पटक भनिरहेको छु। त्यसैले यहाँ को केन्द्रीय अध्यक्ष छ, कतिवटा पार्टी कसले कहिले कहिले खोल्छन् होइन, तपाईँको कार्तिकमा कुकुर बिहा जस्तो चाहिँ पार्टी खोलेर चाहिँ त्यसको अर्थ रहँदैन। त्यसले गर्दाखेरि हाम्रो प्रतिस्पर्धा एमालेसँग हो, एमाले र काङ्ग्रेस बिचमा चाहिँ प्रतिस्पर्धा छ।
जित्ने आधार चाहिँ के के बनाउनु भयो त? हामी यो यो गर्छौँ भनेर जनतालाई रिझाउने काम।
हामीले प्रतिबद्धता पत्र चाहिँ सार्वजनिक गरेका छौँ, तपाईँहरू पनि हुनुहुन्थ्यो, घोषणापत्र चाहिँ सार्वजनिक गरेका छौँ, केन्द्र घोषणापत्र आउँदैछ। हामीले चाहिँ अब काङ्ग्रेस बदलिँदो काङ्ग्रेस र बदल्छौँ देश भन्ने चाहिँ नयाँ काङ्ग्रेसको चाहिँ नीति आएको छ। त्यसले गर्दाखेरि केन्द्रको चाहिँ घोषणापत्रमा पनि यो देशको सबै कुरो समेटिएको हुन्छ, त्यो केही दिनमै आउँदैछ। र तपाईँको चाहिँ यहाँको घोषणापत्र र प्रतिबद्धता पत्रमा हामीले धेरै लामो व्याख्या गरेका छौँ, ठुला कुरा गरेका छैनौँ, आवश्यक कुराहरू चाहिँ गर्नुपर्ने कुराहरू गर्छौँ भनेर चाहिँ त्यो प्रतिबद्धता पत्रमा हामीले जाहेर गरेका छौँ। त्यसमा सबै कुराहरू छ, यहाँहरूलाई अगाडि पनि हामीले सार्वजनिक गरिसकेका छौँ।
एउटा मेयर भइकन हाम्रो हर्क साम्पाङजीले त कायापलट गरेको भनेर भोट माग्दै हुनुहुन्छ।
कायापलट गरेको आफूले भनेर भयो कि चाहिँ अरूले भनिदिनु पऱ्यो भनेर, म आफू चाहिँ कस्तो हिरो जस्तो छु भन्नु त भएन नि त। कलाकारले चाहिँ लिनु पऱ्यो होला, दर्शकले रुचाउनु पऱ्यो होला होइन, मैले एक्टिङ गर्न जान्नु पऱ्यो होला, स्वघोषित म हिरो भनेर त हुँदैन होला। आफूले आफूलाई कायापलट गऱ्यो भनेर हुन्छ? सिक्स लेनको बाटो जिउका तिउ छ, सभागृह जस्ताको तस्तै छ, बस पार्क सर्न सकेको छैन, यहाँ बाटोमा रोपेको खोर्सानी कहाँ पुगे होइन। माथि चाहिँ त्यो बिबी पार्कभित्र एउटा सानो पार्क बनाएर 3 चोटि बाढीले बगायो, त्यसको चाहिँ कति खर्च लाग्यो, लागत कति हो, कति पैसा आयो हिसाब किताब छैन, पानीमा कति पैसा आयो हिसाब किताब छैन होइन, कति कर्मचारी आफन्त चाहिँ भर्ती गरेको रहेछ चाहिँ नगरपालिकामा खानेपानीमा अहिले देखिँदैछ चाहिँ, त्यसको पारदर्शिता कुरा कहाँको? अर्कालाई गाली गरेर चाहिँ नेपाली जनतालाई चाहिँ होइन चाहिँ सुँगुर भनेर गीत गाएर नेता हुन्छ होइन। हिजोसम्म चाहिँ दललाई झोले भनेर गाली गर्ने, अनि आज चाहिँ पार्टी खोल्दा फेरि अध्यक्ष भएर फेरि सांसद लड्ने होइन, त्यस्तो कुरा कसले पत्याउँछ भनेको? धरानमा त अहिले सचेत नागरिक छन् त होइन, जे बोल्दै पनि चाहिँ तपाईँ भ्युज आएका भरमा चाहिँ राजनीति हुन्छ र हुँदैन नि। त्यो हुने भए त शेरबहादुर देउवा, प्रचण्डहरू चाहिँ अरू अरू केपीहरू पनि पहिले एउटा समयमा क्रेज थियो होला होइन, सधैँ रहँदैन त्यस्तो।
जस्तो
त्यसैले मैले धेरै कुरा गरिनँ, जनताले मत दिने हो, मतबाट सबै कुरा थाहा छ। मुलुकको चाहिँ पार्टी भनेकै काङ्ग्रेस, यो 2003 साल 4 सालमा जन्मियो, यही मुलुकमा जन्मियो। नेपाली काङ्ग्रेसको चाहिँ सम्बोधन जय नेपाल छ, चुनाव चिन्ह रुख छ होइन। यहाँ विदेशका नेतालाई हामी चाहिँ फोटो माथि राखेर गर्दैनौँ। हाम्रा नेता बीपी कोइराला जो नेपालमा जन्मिए, जो नेपालका चाहिँ छोराछोरी हुन् तिनै हाम्रा नेता हो। हाम्रो सम्बोधन नेपाली छ, यो माटोमा जन्मेको पार्टी हो, यही माटोमा हुर्केको पार्टी हो। यसले चाहिँ राणा फ्यालो, चाहिँ राजा फ्यालो, पञ्चायत फ्यालो होइन, जनताको नाममा काम गर्यो। अब अहिले बुढो भयो भनेर बिर्सिने भिन्दै कुरा होला, बुढो भयो भने बिर्सिने भने त बाबा पनि बिर्से भयो। तर वास्तवमै चाहिँ गार्जेन र यो मुलुक बचाउने भनेको काङ्ग्रेसै हो। मन नपर्न सक्छ जो कसैलाई होइन, त्यसमा मेरो कुनै आपत्ति रहेन, तर यो मुलुकलाई चाहिँ जोगाउने भनेको काङ्ग्रेस हो। अहिले पनि काङ्ग्रेस कमजोर भयो भने तपाईँको चाहिँ यो मुलुकमा यो सिस्टम पनि नरहन सक्छ, मुलुक पनि नरहन सक्छ। त्यो भएकोले गर्दाखेरि काङ्ग्रेसमा मत चाहिँ दिनुपर्छ र काङ्ग्रेस चाहिँ प्रतिशोध लिने पार्टी होइन। काङ्ग्रेस राजनीति गर्छ, काङ्ग्रेसले आफ्ना कुरा राख्छ, अर्काले के भन्नु भन्नु त्यसो पछाडि लाग्दैन, हामी प्रतिशोध राख्दैनौँ, हामी लिँदैनौँ।
देखियो,
काङ्ग्रेसको सिद्धान्तमा प्रतिशोध भन्ने छैन। हामी हुन्छ हजुर भन्ने कसैले यता एक झापड हानिहाल्यो भने यता थापेर हिँड्ने पार्टी हो काङ्ग्रेस भनेको। तपाईँहरूले चाहिँ यहाँ हेर्नु पऱ्यो, तपाईँहरूको मिडियामा पुरा यही होइन खोर्सानी रोपेको ठाउँ खै त यहाँको खोर्सानी होइन, यहाँ खोर्सानी चाहिँ रोपेर अमेरिकामा बेच्छु भनेको खोर्सानीको खोइ केही पनि छैन यहाँ, यही धनकुटे रोड हो होइन।
यही हो।
खोर्सानीको चाहिँ गमला रोपेर नगरपालिकाको गाडी दुरुपयोग गरेर चाहिँ दिनदिनै पानी हालेर उत्पादन गरेको खोर्सानीको त एउटा पनि चाहिँ यहाँ छैन त होइन।
भनेपछि खोर्सानी खोज्दै हुनुहुन्छ अहिले?
अहिले खोर्सानी खोज्दैछौँ त, अनि अमेरिकामा बेच्ने खोर्सानीको चाहिँ यहीँ रोपेको होइन धनकुटे रोडमा, खोइ त खोर्सानीको भाँडै छैन त। त्यो त तपाईँहरूले हाल्नु पऱ्यो, पहिला पहिला खिच्नु भएको छ तपाईँहरूले, लाइनै खिच्नु भएको छ
होइन, ग्रिन टीदेखि अलिक वरतिरसम्म चाहिँ छ है सर, अलिकति वरतिरसम्म चाहिँ, यता चाहिँ छैन।
होइन। कति कति बेच्यो त यहाँको खोर्सानी, अमेरिका लगेर बेच्छु भनेको कति खोर्सानी बेच्यो, त्यो त्यति हिसाब देखाउनु पऱ्यो नि त। त्यतिखेर त त्यही बोलेको छ त, तपाईँहरूको मिडियामा छ त, अहिले पनि डिलिट गर्नु भएको छैन होला। धरानको खोर्सानी अमेरिकामा बेचिन्छ, अब धरानले खोर्सानी किन्नु पर्दैन, अम्बक यहीँ फल्छ माथि, केरा यहीँ फल्छ होइन, जङ्गलभरि फलफुलै फलफुल भने खोइ झन् महँगो न महँगो किनेर खानु परिरहेछ। ढाँट्नेको पनि सीमा हुन्छ, पहिलेको जस्तो ढाँटेर हुँदैन क्या अहिले, सबैको गोजी गोजीमा छ सबै चिज। एकछिनलाई सस्तो लोकप्रियता त जसले पनि कमाउन सक्छ नि, तर बाचुन्जेल चाहिँ लोकप्रियता कमाउने पो नेता हो त होइन। छिटै एक दुई वर्षलाई लोकप्रियता कमाउने नेता हुन्छ र, त्यो त कलाकार हो नि। कथा चाहिँ जस्तो लेखेको हुन्छ त्यस्तै खेल्छ, त्यो कलाकार हो होइन। नेता जस्तो चाहिँ बानी बेहोरा बोली वचन गर्नुपर्छ, त्यसैले ढाँट्न हुँदैन। यो खोर्सानी चाहिँ तपाईँहरूले, म मिडियाका सबै साथीहरूलाई आग्रह गर्छु, हिजो अस्ति नै निकै धेरै युट्युबका साथीहरू चाहिँ अगाडि पछाडि लागेको देखिन्थ्यो। यो खोर्सानीको मात्रै हिसाब किताब र खोर्सानी कहाँ कहाँ फल्या छ त्यसको चाहिँ खोर्सानीको यो भाँडो खोइ होइन, खोर्सानीको भाँडोसम्म भए पनि देखाइदिनु पऱ्यो, म आग्रह गर्न चाहन्छु।
होइन, यो जस्तो यो चाहिँ एउटा उदाहरणको लागि भन्ने पनि उहाँले भनिराख्नु भएको छ। जस्तै यति रोपिदियो भने अरू घरतिर पनि रोप्छन्, अरू रोडतिर पनि रोप्छन् भन्ने पनि होला नि त हौ सर, पोजिटिभ हिसाबले सोद्धा नि।
होइन, पोजिटिभै सोच्यौँ त त्यतिखेर, पोजिटिभ सोचेको त, अनि खोइ त त्यो विस्तार गरेको त। भिजन त चाहिँ तपाईँको आफूले देखाएर मात्रै भएन नि त, कार्यान्वयन गर्न सक्नु पऱ्यो नि त, लागू गर्न सक्नु पर्थ्यो नि त।
भन्नु
कसले रोकेको थियो त? वहीँ छ त्यो त सबै चिज होइन। एकछिन चाहिँ बाटामा रोपेको भरले चाहिँ भयो त, भिजन त लागू गराउने हो क्या, एकछिन आफू मात्रै चाहिँ पपुलर भएर होइन नि त। उहाँले अभियान चलाउनु भयो, धरान त चाहिँ सबैले सहयोग गरेर बनेको सहर हो होइन। उहाँलाई चाहिँ बाहिरबाट चाहिँ धरानेहरूले सहयोग पठाए, यहाँ चाहिँ यहाँका धरानका जनता पनि लागे। उहाँले जति लाख लिटर पानी ल्याउनु भएको छ त ल्याउनु भएको त कहाँ छैन भनेको त होइन। अस्ति पनि चाहिँ कार्यवाहक मेयरले पत्रकार सम्मेलन गर्नुभयो, यति लाख लिटर पानी आएको रहेछ भन्नुभयो होइन। त्यो आएकोलाई त हामीले चाहिँ पहिलेदेखि नै धन्यवाद दिएको छौँ त होइन।
20 लाख लिटर
20 लाख लिटर पानी आएको ठिक छ त होइन, केही न केही थप भएको छ। अब अहिले 3टा ओइल चाहिँ उहाँले अस्ति रोकिरहनु भएको थियो, अब त्यो 3टा ओइलको पानी अरू थप्यो भने धरानमा चाहिँ लगभग 3 करोड लिटर पानी चाहिन्छ होइन। त्यति पूर्ति भयो भनेदेखि त त्यो 20 लाख उहाँले थपेकै हो होइन। हामीले त पानीमा तपाईँको चाहिँ माटोमा चाहिँ नुनमा होइन सियोमा त हामी राजनीति गर्दैनौँ, काङ्ग्रेस त चाहिँ दल होइन, भएको कुरालाई भएको भन्छौँ होइन। हिसाब देखाउनुपर्छ नि त, नेतृत्वमा बसेपछि होइन हिसाब देखाउनु पनि पर्छ। खर्च चाहिँ भएको चाहिँ एकचोटि त्यो पनि देखाउनु पऱ्यो, आम्दानी भएको पनि देखाउनु पऱ्यो होइन। त्यसलाई चाहिँ तपाईँको कटौती गर्न सक्ने ठाउँ छ भने त्यो पनि गर्नु पऱ्यो। वास्तवमा चाहिँ संसारको नियमै चाहिँ होला पानी त फ्रीमा खान पाउनुपर्छ भन्ने हो नि त होइन। तर त्यसरी पनि चल्दैन, तर न्यूनतम कतिसम्म खुवाउन सक्ने भन्ने कुरामा चाहिँ हामीले होइन, हामीलाई जनताले भनेर हामीले हिसाब खोज्दैछौँ। त्यो चाहिँ दल दुवै पक्षको खोजेको।
हाम्रो काङ्ग्रेसको उम्मेदवार ल स्पिड निकै खतरा छ।
हाम्रो छ, हामी किराँत चर्चित
हस् हस् हस्, ल सहयोग गर्नु पर्यो है।
परिपक्व, योग्य, सक्षम, कर्मठ अनुभवीलाई रोज्नुपर्छ। उत्तेजना उक्साहटको राजनीति गर्ने विरोधको राजनीति गर्नेहरूलाई मात्रै होइन, देश मिलाउने, भिडाउनेलाई होइन, मिलाउनेलाई रोज्नुपर्छ है।
हो।
ल है, ल उम्मेदवार ल यसपालि एकपल्ट चाहिँ रुखलाई भगालेर यो देशमा अहिले परिवर्तन ल्याउनुपर्छ है।
दाजु दिनुहोस् त। यहाँ छोडिदिनु भएको रहेछ, यहाँ पनि यहाँ छोडिदिनु भएको रहेछ।
मेरो ठाउँको विकास गर्नुपर्छ। जेनजीहरूले चाहिँ कुरा बुझ्नुपर्छ विशेष गरेर। ल ल, thank you so much है त।
नमस्कार।
विरोधको राजनीति गर्ने, हिंसाको उत्तेजनाको राजनीति गर्नेलाई रोज्ने होइन, योग्य कर्मठ होइन, अनुभवीलाई छान्नुपर्छ है, मतदान गर्नुपर्छ। ल
सँगै
मेरो आवश्यक पऱ्यो भने यहाँनिर
फेरि आयौँ है हामी।
ल यहाँलाई
आज चाहिँ उम्मेदवार लिएर।
रूपमा भोट हालेर गाउँघरको कुरा बुझ्नुपर्छ है जरुरी होइन। परिवर्तनको नाममा अराजकतालाई रोज्नु हुँदैन, भिडाउनेलाई होइन, देश बनाउने मिलाउनेलाई रोज्नुपर्छ है। भिडन्तामा लाने होइन युवाहरूलाई, युवाको शक्तिहरूलाई होइन एकतामा परिणत गर्नु पर्यो। त्यस्तो चाहिँ नि नेतृत्व छान्नुपर्छ। धरानको सबै समस्या समाधान गर्ने पार्टीलाई रोज्नुपर्छ र साथीलाई पनि रोज्नुपर्छ। त्यो साथी म है।
दाजु भित्र।